साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 292 मा भने हामीले भूपेन्द्र फेरि भुन्टीलाई लिन गएका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। हो साथीहरू, पहिले भने भूपेन्द्रले भुन्टीलाई अब डिभोर्स दिन्छु, म तसँग बस्दिनँ भनेर भुन्टीलाई फेरि डिभोर्स दिन खोजेका भूपेन्द्र भने अहिले आएर आफ्नो स्वार्थको लागि भए पनि आफ्नो सम्पत्ति मैले दिनुपर्छ भन्ने सोचेर भने अब भुन्टीलाई मैले अहिले नै मेरो सम्पत्तिहरू आधी भाग लाएर दिनु पर्यो भने त मसँग मैले दाजुलाई ऋण तिर्न केही पनि रहँदैन, मेरो बिजनेसको पनि आधी भाग अनि मसँग भएका सबै सम्पत्तिको आधी आधी भाग लगाउनु पर्ने रहेछ। बरु म यसो गर्छु, भुन्टीलाई अहिले डिभोर्स दिन्न, पछि सबैको ऋण तिरिसकेपछि अनि बिजनेस इस्टाब्लिस भइसकेपछि भने म भुन्टीलाई डिभोर्स दिन्छु भन्ने सोचेर भूपेन्द्र अनि भूपेन्द्रका दाजु भने भुन्टीलाई लिनको लागि गएको हामीले देख्न सक्छौँ। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको सुरु भागमै हामीले भूपेन्द्र अनि भूपेन्द्रका दाजु भएर भुन्टीलाई लिनको लागि भुन्टीकै कोठामा पुगेको दृश्य भने हामीले देख्न सक्छौँ। उहाँ पुगेर भने भूपेन्द्रका दाजु अनि भूपेन्द्र भएर भुन्टीका घर परिवारसँग माफी माग्दै अब उनीहरूले कुरा गर्न थाल्छन्। भूपेन्द्रका दाजुले भने भुन्टीका घर परिवारसँग भूपेन्द्र भने भुन्टीसँग भुन्टीले भूपेन्द्रलाई नै नसोधिकन गहना बेचेको कारणले गर्दाखेरि रिसाएर बसेको रहेछ। अहिले भने यसको रिस अलिक कन्ट्रोल भएको छ, त्यही भएर अब भुन्टीलाई एकचोटि माफ दिन्छ अरे। अब फेरि पनि भुन्टी र भूपेन्द्र सँगै मिलेर बस्न खोजिरहेका छन्, त्यही भएर हामी त भुन्टीलाई लिन आएको भनेर भूपेन्द्रका घर परिवारले भुन्टीका घर परिवारलाई सुनाउँदाखेरि भुन्टीका घर परिवारहरू कोही पनि भने भूपेन्द्रसँग फेरि पनि भुन्टीलाई दिएर पठाउनको लागि मानेका छैनन्। हो साथीहरू, भूपेन्द्रले पहिले पनि भुन्टीमाथि गलत व्यवहार गरेको कारणले गर्दा भुन्टीलाई साह्रै नै दुःख दिएको कारणले गर्दा अहिले भने भुन्टीका घर परिवारहरू कोही पनि भने भूपेन्द्रलाई फेरि पनि भुन्टीसँगै साथमा लाएर पठाउनको लागि राजी भएका छैनन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। भूपेन्द्रका दाजुले हामी भुन्टी बुहारी भुन्टीलाई लिन आएको भनेर भुन्टीका घर परिवारलाई सुनाउँदाखेरि भुन्टीका बुवाले भने, हेर्नुहोस् तपाईँहरू हामीभन्दा धेरै हुने खाने हुनुहुन्छ, धनी हुनुहुन्छ, तपाईँहरूको अगाडि भनेको त हामी किरा फट्याङ्ग्रा जस्तै हौँ, तपाईँहरूले जसरी भए पनि कुल्चेर नै हिँड्नुहुने रहेछ। पहिले पनि हामीले भुन्टीलाई तपाईँहरूको भाइ भूपेन्द्रलाई धेरैचोटि माफ गरिदिएर भुन्टीलाई त्यहीँ छोडिदिएर आएका हौँ, तर भुन्टीले त्यस बापत कहिले पनि भूपेन्द्र सुध्रेको अवस्थामा पाएनन्। जहिले पनि भूपेन्द्रले हाम्री छोरी भुन्टीलाई दुःख मात्रै दिएको हामीले देख्यौँ। भुन्टीले हामीलाई नभने पनि भुन्टीभित्र कति पीडा भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यही भएर तपाईँहरूले हाम्री छोरी भुन्टीलाई जहिले पनि दुःख दिनुभयो, जहिले पनि हेला गर्नुभयो। अब भने म भुन्टीलाई त्यो घरमा फेरि पनि फर्केर जा भन्न सक्दिनँ, त्यही भएर तपाईँहरू यहाँदेखि जानुहोस् भनेर भूपेन्द्रका बुवाले भने ढोकैबाट भूपेन्द्र अनि भूपेन्द्रका दाजुलाई फर्केर जानको लागि आग्रह गर्छन्। साथीहरू, उता भुन्टीकी आमा अनि भुन्टीले पनि म त्यो घरमा कहिले पनि अब फर्केर जाँदिनँ, किनभने पहिले पनि मलाई धेरै दुःख दिइसक्नुभयो, अहिले पनि तपाईँ ठुलो दाजु तपाईँ मात्रै आएर भएर भनेर तपाईँले मात्रै बोलेर हुँदैन, यहाँ खोइ त मलाई लिन आउने मान्छे भूपेन्द्र उहाँ केही पनि बोल्नु भएको छैन भनेर भुन्टीले सुनाउँछिन्। तपाईँहरूले मलाई धेरै दुःख दिएकै कारणले गर्दा अब भने मेरो त्यो घरको लागि मन नै मरिसक्यो। पहिले तपाईँहरूले जति नै दुःख पीडा दिँदा पनि मैले यो घरलाई कसरी राम्रो बनाउन सक्छु भन्ने मात्रै सोचेर बसेँ, तर जति नै मैले राम्रो गर्दा पनि तपाईँहरूले राम्रो नगरिसकेपछि भने अब मेरो आश मरिसक्यो, अब मेरो मन मरिसक्यो, अब म भने गाउँ गएर बुवा आमासँगै बस्छु। पहिले नै मैले भनिसकेको थिएँ बिहे गर्दाखेरि तपाईँले म गरिब घरकी छोरी भनेर मलाई हेला पो गर्नुहुन्छ कि मलाई तिरस्कार पो गर्नुहुन्छ कि भनेर पहिले नै भन्दाखेरि तपाईँहरूले म तिमीलाई माया गरेर राख्छु, केही पनि हेला गर्दिनँ, तिमीलाई दुःख पनि दिन्न भनेर भन्नुभयो। तर तपाईँले आफ्नो बोली कहिले पनि ठिक ठाउँमा राख्नु भएन, जहिले पनि मलाई दुःख मात्रै दिनुभयो, बिना आरोप बिना प्रमाण मलाई आरोप मात्रै लगाउँदै गइराख्नुभयो भन्दै भुन्टीले भूपेन्द्रसँग दुःख मानिसकेपछि भने अब भने भुन्टी कुनै हालतमा पनि भूपेन्द्रसँग फर्केर नजाने रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, उता भूपेन्द्र भने आफ्नो स्वार्थको लागि भुन्टीलाई आफ्ना दाजुले भनेअनुसार लिन आएका हुन्छन्। साथीहरू, भूपेन्द्रलाई भने भुन्टीले मेरो सम्पत्ति, आफूले कमाएको सम्पत्ति लिएर जान्छन् भन्ने डर भएका कारणले मात्रै भुन्टीलाई आफ्नो स्वार्थको लागि पुरा आफ्नो स्वार्थको लागि मात्रै लिन आएका हुन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, भुन्टीका घर परिवारले अनि भुन्टी आफैले पनि म त्यो घरमा फर्केर जान्न भनिसकेपछि भने भूपेन्द्रले भुन्टीका घर परिवार अनि भुन्टीलाई यदि तिमी अहिले मसँग हिँड्दैनौ भने तिमीले कहिले पनि मेरो अनि मसँग भएको सङ्गलको घर परिवारको सम्पत्तिमा तिमीले कुनै पनि हकदारी गर्न पाउँदैनौ, तिमीले मलाई सम्पत्ति तपाईँको कुनै पनि सम्पत्ति चाहिँदैन भनेर एउटा कागज गरिदिनुपर्छ, तिमी गए पनि नगए पनि मलाई केही पनि मतलब छैन भनेर भूपेन्द्रले भनिसकेपछि भुन्टीले भूपेन्द्रलाई कराउन थाल्छिन्। तपाईँलाई मैले तपाईँको सम्पत्ति लिएर जान्छु भन्ने तपाईँलाई ठुलो डर रहेछ, तर माफ गरिदिनुहोस्, म तपाईँको सम्पत्ति कुनै पनि हालतमा मलाई चाहिँदैन। यदि श्रीमान नै नरहिसकेपछि भने मलाई श्रीमानको सम्पत्ति चाहिँ किन चाहिन्छ? म पहिलेदेखि नै आफैले कमाएर आफ्नै घर परिवार पाल्दै आएको मान्छे हो। मलाई कसैको सम्पत्तिसँग मलाई कुनै पनि सरोकार छैन, मलाई कुनै पनि मतलब छैन। त्यही भएर तपाईँ ढुक्क भएर जाँदा हुन्छ। म कुनै पनि हालतमा तपाईँको सम्पत्तिको हकदारी जमाउने छैन भन्दै भुन्टीले भूपेन्द्रलाई भन्न थाल्छिन्। त्यस पछाडि भने भुन्टीले यसो भनेको कुरा सुनेर भूपेन्द्रका दाजु भने एकदमै छक्क पर्छन्। त्यस पछाडि भने भुन्टी तिमीले यो के भन्दैछौ भन्दाखेरि भुन्टीले भने हो दाजु, म ठिक भन्दैछु। यदि श्रीमान नै मसँग छैनन् भने उसले कमाएको सम्पत्ति चाहिँ म के खान चाहन्छु? कुनै दिन मेरो पनि दिन आएछ भने म आफै सम्पत्ति कमाएर आफ्नो घर परिवार पाल्नेछु, म आफ्नै बलबुताले केही गर्न चाहन्छु भनेर भुन्टीले भूपेन्द्र अनि भूपेन्द्रका दाजुको अगाडि यस्तो भनेको हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भुन्टीका घर परिवारमाथि फेरि पनि नराम्रो व्यवहार गरेका कारणले गर्दा भूपेन्द्रका दाजु भने एकदमै रिसाएको अवस्थामा देखिएका छन् भन्ने कुरा हामीले त्यहाँबाट पनि थाहा पाउन सक्छौँ। भूपेन्द्र, तँ के भन्दैछस्? तँ चुप लागेर माफी माग, तैँले यस्तो गर्नु हुँदैन, तैँले यो के बोल्दैछस् भनेर भूपेन्द्रलाई सम्झाउन खोज्दा पनि भूपेन्द्र भने आफ्नो धनको घमण्ड देखाएर भुन्टीका घर परिवारलाई हेला गर्न त्यहाँ पनि बाँकी छोडेनन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भने भुन्टीकै घर परिवारको अगाडि भुन्टीकै दोष देखाएर भुन्टीलाई ठुलो दोष लगाएका छन्। हो साथीहरू, भूपेन्द्रले भने मैले त भुन्टीलाई त्यस्तो गाह्रो पर्ने केही पनि गरेको थिइनँ, भुन्टीलाई मैले जहिले पनि साथ दिएको थिएँ, तर भुन्टीले भने मलाई एउटा श्रीमानलाई दिनुपर्ने सम्मान अनि आदर कुनै पनि गरेकी थिएनन्। त्यस कारणले गर्दा मेरो गल्ती भन्दा पनि तपाईँकै छोरी भुन्टीको गल्ती छ भनेर भुन्टीका घर परिवारलाई सुनाएको दृश्य भने हामीले देख्न सक्छौँ। भूपेन्द्रले यस्तो भनिसकेपछि भने टोकलेलाई एकदमै रिस उठ्छ, किनभने टोकलेलाई थाहा छ आफ्नै बहिनीले आफ्ना श्रीमान भूपेन्द्रलाई कति धेरै माया गर्थिन् भन्ने कुरा। त्यस पछाडि भने भूपेन्द्रलाई टोकलेले कराउँदै तपाईँले जे आरोप लाउँदै हुनुहुन्छ, तैँले जे आरोप लाउँदैछस् यो सबै गलत हो, हामीलाई थाहा छ हाम्री बहिनीले तपाईँलाई कति धेरै माया गर्थे भनेर। तपाईँले एक वचन नराम्रो बोल्ने बित्तिकै मेरी बहिनीले आफ्नो ज्यानै सिध्याउन खोजेकी थिए, त्यो चाहिँ के माया होइन, तपाईँप्रति गरेको माया हो कि होइन भन्दै भूपेन्द्रलाई कराइसकेपछि भने भूपेन्द्रसँग बोल्ने कुनै आदर नै हुँदैनन्। भूपेन्द्र भने चुप लागेर बस्नुपर्ने अवस्था आएको हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र र भूपेन्द्रका दाजुले जति नै कोसिस गर्दा पनि भूपेन्द्रले भने भुन्टीलाई पनि लान नमानेको जस्तो देख्न सक्छौँ, बुझ्न सक्छौँ। साथीहरू, भूपेन्द्र भने आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै त्यहाँ आएका छन् भन्ने कुरा हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। भूपेन्द्रलाई त जसरी पनि भुन्टीलाई डिभोर्स दिनु छ, किनभने भूपेन्द्र भने अहिले अर्कै केटीसँग लागिरहेका छन् अनि त्यो केटीले जे भने त्यही गरिरहेका छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, त्यो केटीले भने भूपेन्द्रलाई खुरुक्कन तिमी आफ्नो श्रीमतीसँग डिभोर्स गर अनि मात्रै म तिमीसँग बिहे गरेर आउँछु भनेका कारणले गर्दा भूपेन्द्र भने अहिले जतिसक्दो चाँडो भुन्टीलाई डिभोर्स दिन चाहन्छन् अनि उता भुन्टीलाई डिभोर्स दिँदा सम्पत्ति दिनुपर्छ भन्ने सोचेर मात्रै उता भुन्टीलाई लिन आएका थिए भूपेन्द्र। तर भुन्टीले सम्पत्ति पनि लिँदिन भनिसकेपछि भूपेन्द्र एकदमै खुसी भएका छन् भन्ने कुरा हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टीलाई नलिकन भूपेन्द्र त्यहाँदेखि रिसाएर बाहिर गएको देखेर, घर फर्किएको देखेर भूपेन्द्रका दाजु पनि भूपेन्द्रसँग एकदमै धेरै रिसाएका छन्। भूपेन्द्रसँग सँगै गाडीमा नगइकन भूपेन्द्रका दाजु भने हिँड्दै अर्को ट्याक्सीमा जान आँटेको दृश्य पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, दाजु रिसाएर हिँडिसकेपछि भने भूपेन्द्र दाजुलाई फकाउनको लागि दाजुको पछि पछि लागेर जान्छन्। पछि भने भूपेन्द्रका दाजुको हात समातेर तपाईँ किन यसरी हिँड्दै आउनुभएको, त उतै छ, आउनुहोस् गाडीमै जाम भन्दाखेरि म तसँग अब तेरो गाडीमा जान्न, म ट्याक्सीमा आउँछु भनेर भन्छन्। उता भूपेन्द्रले भने कर गर्न थाल्छन्, तपाईँ किन यसरी रिसाइराख्नु भएको छ, हिँड्नुहोस् न दाजु सँगै गाडीमा जानुपर्छ भन्दा पनि भूपेन्द्रले समाएको हात हटाएर भूपेन्द्रका दाजु भने छुट्टै अर्को गाडीमा गएको हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले मनमा नै सोच्न थाल्छन्, मैले भुन्टीलाई लिएर नगएको कारणले गर्दा दाजु यसरी रिसाउनु भएको होला भन्ने सोचेर भूपेन्द्र पनि सरासर आफ्नो गाडीमा घरतिर लाग्छन्। उता घरमा भने भीम भूपेन्द्र अनि भूपेन्द्रका दाजुलाई कुरेर बसिरहेका हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र घर फर्केर गइसकेपछि भूपेन्द्रका भाइले भने भूपेन्द्रलाई खोइ त भुन्टी भाउजू भनेर प्रश्न गर्छन्। त्यस पछाडि खोइ ठुल दाजु भनेर प्रश्न गर्दा भूपेन्द्रले भने केही जवाफ नै दिँदैनन्। पछि भूपेन्द्रले भने भूपेन्द्रका भाइ भीमलाई भुन्टी अब कहिले पनि आउँदैनन्, अब भुन्टी र मेरो डिभोर्स हुँदैछ अनि मलाई जुन चिजको डर थियो त्यो पनि मलाई आनन्द भयो, भुन्टीले कुनै पनि सम्पत्ति अब मबाट लिएर जाँदिन भनेपछि भूपेन्द्रका भाइ भीमले भने हेर्नुहोस् त कति धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई भुन्टी भाउजूले भनेर सुनाउन थाल्छन्। त्यस पछाडि भूपेन्द्र भन्दै हाँस्दै तँलाई कसले भन्यो भन्दा अहिलेका केटीहरू भने सम्पत्ति भनेपछि मरिहत्ते गर्छन्, तर भुन्टी भाउजूले भने तपाईँको सम्पत्तिमा कुनै पनि आँखा लाउनु भएन, अलिकति पनि चाहिन्छ भनेर भन्नु भएन, त्यही भएर एकचोटि विचार गर्नुहोस् है भनेर भूपेन्द्रलाई भने भूपेन्द्रका भाइले पनि सल्लाह र सुझाव दिएको हामीले देख्न सक्छौँ। भूपेन्द्रमा धनको घमण्ड आएको कारणले गर्दा भुन्टी अनि भुन्टीका घर परिवारलाई नै निकै नै हेला गरेका कारण गर्दा अहिले भने भूपेन्द्र अनि भूपेन्द्रका आफ्ना ठुला दाजुबीच पनि सम्बन्ध चिसिएको छ भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलमा थाहा पाउन सक्छौँ। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलमा भुन्टी र भूपेन्द्र बीच अब छुट्ने नै भए भनेको खबर सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? तल खाली रहेको कमेन्ट सेक्सनमा आफ्नो विचार अनि प्रतिक्रिया लेख्न भने नबिर्सिनुहोला।